प्रदेश नम्बर 5 सरकारले कृषिमा प्रविधिको प्रयोग बढाउँदै यान्त्रिकीकरण गर्ने उद्देश्यले स्मार्ट कृषि गाउँ, सहकारी खेती, कृषि पर्यटन जस्ता नवीनतम कार्यक्रम अघि सारेको छ। प्रदेश सरकारका यी कार्यक्रमले कृषि क्षेत्रलाई प्रवर्धन गर्न योगदान पुग्ने अपेक्षा गरिएको छ।
5 नम्बर प्रदेश सरकारले कृषिमा प्रविधिको प्रयोग गर्दै यान्त्रिकीकरण गर्ने उद्देश्यले एक निर्वाचन क्षेत्र एक स्मार्ट कृषि गाउँ कार्यक्रम ल्याएको छ। जसअनुसार रोल्पा जिल्लामा पनि दुईवटा स्मार्ट कृषि गाउँ स्थापना गरिने भएको छ। स्मार्ट कृषि गाउँ स्थापनाका लागि जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट सुनिल स्मृति गाउँपालिका 1 घोडा गाउँ र क्षेत्र नम्बर 2बाट गंगादेव गाउँपालिका 3 जिनाबाङलाई छनौट गरिएको कृषि ज्ञान केन्द्र रोल्पाले जनाएको छ।
अपेक्षा गरेको बमोजिम यसले यान्त्रिकरणमा बढोत्तरी गर्नेछ र थप प्रविधियुक्त मैत्री कृषि बनाएर किसानलाई यसमा सहज पहुँच बनाएर प्रविधि र यान्त्रिकरण एकातर्फ खेतीबाली लगाउने प्रविधि, अर्कोतर्फ यान्त्रिकरणबाट कृषि कर्म सजिलो बनाएर थप यसले कृषिमा उत्पादनको लागि यसले योगदान दिन्छ भन्ने विश्वास लिएको छ र यही दिशातिर यो कार्यक्रमहरू अगाडि बढिरहेको छ।
प्रदेश सरकारको स्मार्ट कृषि गाउँ, साना सिंचाई, सहकारी खेती, कृषि पर्यटन जस्ता नवीनतम कार्यक्रमले पक्कै पनि जिल्लाको कृषि क्षेत्रलाई प्रवर्धन गरी सिंगो प्रदेशलाई नै कृषिमा आत्मनिर्भर बनाउन टेवा पुग्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।